मेरो छोरो बचाइदिनको लागि सबैजनाले के साथीहरू, मेरो जति पनि टिकटक प्रेमी साथीहरू हुनुहुन्छ सबैजनाले यो भिडियोलाई सेयर गरेर, एक एक सेयर गरेर 3 करोड नेपालीसम्म पुर्याइदिनु होला।
दर्शकवृन्द, एक समय निकै नै भाइरल र हरेक नेपालीको मन मुटुमा बस्न सफल सचिन परियार यतिखेर हस्पिटलको बेडमा रहेको उनको बुवाले सामाजिक सञ्जालमा आएर बताइरहेको छ। र दर्शकवृन्द, 3 करोड नेपालीले मन पराएको सचिन परियारलाई यतिखेर उनकै बुवाले अप्ठ्यारोमा पारिरहेका छन्। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूले सहयोग गरेको रकम उनको बुवाले राम्रो ठाउँमा प्रयोग नगरेको र विभिन्न किसिमका विवादहरू ल्याएर आफ्नै छोराको भविष्यलाई अन्धकारमा पारेको आरोप दर्शकहरूले उनको बुवाप्रति लगाइरहेका छन्। तर उनको बुवाले यतिखेर आफ्नो छोराको अवस्था निकै नै जटिल भएको र 3 करोड नेपालीले सहयोग गर्नुपर्ने आशा मानिरहेका छन्।
सचिन परियार, बाल कलाकार सचिन परियार मेरो छोरो एकदम दयनीय अवस्थामा मैले चाहिँ आज 6 दिन भइसक्यो साथीहरू। सबैजना मेरो जति पनि हुनुहुन्छ मेरो चाहिँ शुभचिन्तक, सचिन परियारको शुभचिन्तकहरू हो। मेरो सचिन परियारको शुभचिन्तक भनेकै मेरो शुभचिन्तकहरू हुनुहुन्छ। सबैजनाले मेरो छोरो बचाइदिनको लागि सबैजनाले के साथीहरू, मेरो जति पनि टिकटक प्रेमी साथीहरू हुनुहुन्छ सबैजनाले यो भिडियोलाई सेयर गरेर, एक एक सेयर गरेर 3 करोड नेपालीसम्म पुर्याइदिनु होला। म अन्तिम अवस्थामा छु। मैले भएको पैसा मसँग सके, अलिअलि जम्मा गरेको पैसा, कमाएर जम्मा गरेको पैसा भन्नेले जसले जे भने पनि म अहिलेसम्म कसैलाई नराम्रो म अहिलेसम्म बोल्दिनँ। मेरो बोली भाषा शैली यस्तै हो। सम्पूर्णले मलाई, तपाईँहरूलाई मैले कुनै दिन केही कुरामा पिरेको रहेछु, म केही कुरा गरेर तपाईँहरूसित ठुलो भएको भए पनि मलाई एकदम क्षमा गरिदिनु होला। मैले एकदम तपाईँहरूलाई सरी पनि माग्दै अहिलेलाई भने म छुटिन्छु। यो भिडियो अन्तिमसम्म सबैजनाले हेर्नुहोला पनि भन्न चाहन्छु साथीहरू। अहिलेलाई मेरो छोरालाई बचाइदिनु प्लिज है साथीहरू। सबै मेरो नेपाली, सिङ्गो नेपालीहरू देश विदेशमा जुनसुकै ठाउँमा हुनुहुन्छ बचाइदिनु होला। अनि केमा गर्ने हो सहयोग गर्नु भने भन्नुभयो भने मेरो ई सेवा नम्बर 9761843370, 9761843370मा तपाईँहरूले ई सेवा गरेर नि काम गर्न सक्नुहुन्छ। मेरो विदेशमा बस्ने साथीहरूलाई मेरो यही नम्बर वाट्सएप चल्छ। वाट्सएपमा म्यासेज गर्नुभयो भने मैले चाहिँ यहाँबाट हेरेर एक्सेप्ट गरेर हजुरहरूलाई मैले चाहिँ मसँग डाइरेक्ट लिङ्क कनेक्ट गर्नेछु भन्दै अहिलेलाई भने छुट्टिन्छु। हस्त, नमस्कार।